हेलो साथीहरू नमस्ते, तपाईहरुलाई टेक्निकल मैथिली च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु कि कोभिड-19 को भ्याक्सिन लिनको लागि अनलाइन रजिस्टर चाहिँ कसरी गर्ने आफ्नै घरबाट बसेर मोबाइलबाट। अनि यो चाहिँ वेबसाइटको लिङ्क चाहिँ म चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट गएर तपाईहरु डाइरेक्टै यो वेबसाइटमा पुग्न सक्नुहुन्छ। अनि यो चाहिँ हेर्नु, यो कोभिड-19 को यो फर्म हो भ्याक्सिन लिनुको लागि। यो फर्म चाहिँ आफ्नो मोबाइलबाट र ल्यापटपबाट कसरी भर्ने, सबैभन्दा यहाँ चाहिँ पहिला हेर्नु, म अनलाइन फर्म यहाँ भर्न गइरहेको छु। यहाँ फर्स्ट नेम अनि तपाईँ आफ्नो चाहिँ मिडल नेम छ भने मिडल नेम अनि लास्ट नेम छ भने लास्ट नेम दिनुहोला। म चाहिँ एकजनाको यहाँ भरिरहेको छु। अनि त्यसपछि तपाईँको कुन कास्ट छ त्यो यहाँ हेर्नु, मधेसी जनजाति केही होला त्यो। त्यसपछि आफ्नो लिङ्ग के छ, महिला पुरुष जे छ त्यो हाल्नुहोला। त्यसपछि यहाँ तपाईँ आफ्नो जन्ममिति, जे तपाईँको नागरिकतामा जन्ममिति छ त्यही जन्ममिति यहाँ दिनुहोला। म पनि यहाँ चाहिँ आफ्नो जन्ममिति जुन मान्छेको भरिरहेको छु त्यसको दिइरहेको छु। तपाईँहरू पनि आफ्नो नागरिकताबाट राम्रोसँग हेरेर दिनुहोला, नागरिकतामा जस्तो दिएको होला त्यस्तै नै दिनुहोला। अनि हालमा बसोबास गरिएको ठेगाना, अनि यहाँ हालको ठेगाना तपाईँ कहाँ बस्नुहुन्छ त्यो कुन प्रदेशमा, यहाँ चाहिँ तपाईँ आफ्नो प्रदेश दिनुहोला। म दुई प्रदेशमा छु। अनि त्यसपछि तपाईँ आफ्नो धनुषा जिल्ला जुन जिल्ला छ त्यो जिल्ला, अनि त्यसपछि कुन पालिका छ त्यो पालिका, अनि वार्ड नम्बर कुन छ, कति वार्ड नम्बरमा तपाईँ बस्नुहुन्छ, अनि कुन टोल हो टोलको नाम दिनुहोला। टोलको नाम छ भने दिनुहोला, छैन भने नदिनुहोला। त्यसपछि तपाईँ आफ्नो इमेल दिनुहोला। त्यसपछि मोबाइल नम्बर दिनुहोला, तपाईँ आफ्नो मोबाइल नम्बर दिनुहोला। म चाहिँ आफ्नो यहाँ मोबाइल नम्बर दिइरहेको छु जुन मान्छेको म यहाँ चाहिँ यो फर्म भरिरहेको छु त्यसको। त्यसपछि यहाँ राष्ट्रियतामा आफै नेपाली आइसकेको छ। त्यसपछि यसमा कुन नागरिकता छ, तपाईँसँग राष्ट्रिय परिचय पत्र जुन छ त्यसमा टिक लगाएर त्यसपछि यहाँ चाहिँ म नागरिकता दिएँ। अनि नागरिकताको यहाँ चाहिँ नम्बर पनि दिनुहोला, जुन नागरिकता नम्बर छ नागरिकतामा दिएको होला त्यो नम्बर हेरिहाल्नुहोला, त्यही नागरिकता नम्बर यसमा दिनुहोला तपाईँ आफ्नो राम्रोसँग हेरेर। म पनि यहाँ चाहिँ नागरिकता नम्बर दिइरहेको छु, तपाईँहरू पनि आफ्नो नागरिकता नम्बर राम्रोसँग हेर्नुहोला। अनि जुन जस्तो लेखेको छ नागरिकता नम्बरमा त्यही नागरिकता नम्बर पनि यहाँ लेख्नुहोला। अनि त्यसपछि जारी गरेको कार्यालय, कुन कार्यालयले तपाईँको नागरिकता जारी गरेछ त्यो यहाँ सिडिओ अफिस जनकपुर, म यहाँ चाहिँ सिडिओ अफिस जनकपुर लेखेर यहाँ लेखिरहेको छु। यसमा तपाईँ इङ्ग्लिसमा यो फर्म भर्न सक्नुहुन्छ, नेपालीमा जरुरी छैन नेपालीमा नै भर्ने। त्यसपछि यहाँ हेर्नु पेसा तपाईँको के छ, तपाईँ आफ्नो जुन पेसा छ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टमा सबैभन्दा तल गएर विद्यार्थीमा सेलेक्ट गरेर विद्यार्थी राख्नुहोला। म चाहिँ स्टुडेन्ट हाल्छु, यहाँ चाहिँ स्टुडेन्ट हो। त्यसपछि तपाईँको हालको स्वास्थ्य अवस्था बारे छान्नुहोस्, आवश्यकता अनुसार एकभन्दा बढी विकल्प छैन, सामान्य छ, म सामान्य राखेँ। अनि त्यसपछि अपाङ्ग हुनुहुन्छ कि छैन त्यसमा पनि छान्नुहोला। अनि तपाईँ चाहिँ कुन केन्द्रमा खोप लगाउन चाहनुहुन्छ, यहाँ हेर्नु जनकपुरबाट धेरै दिएछ, म इन्स्टिट्युसनल क्लिनिक जनकपुर धनुषा भनेर त्यसमा क्लिक लगाएँ अनि पेस गरिदिनु होला। अनि यहाँ चाहिँ हेर्नु एकचोटि तपाईँ आफ्नो सबै कुरा राम्रोसँग हेरिहाल्नु, कुनै रङ त छैन। अनि रङ छैन भने प्रिवेस्ट गर्नुहोस्, क्लिक गरिदिनु होला। अनि हेर्नु तपाईँको दर्ता नम्बर यहाँ आइसकेको छ। दर्तामा ओके क्लिक गरिसकेपछि एउटा अर्को पेज खुलेर आउँछ। अनि यो पेजलाई तपाईँहरू प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। म चाहिँ यो यसको स्क्रिनसट लिएर राखेको छु। अनि जुन दिन कोभिड-19 को भ्याक्सिन आउँछ त्यो दिन गएर म यसलाई लिएर जान्छु। हस् त आजको भिडियो यति नै।